आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहेको छ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन र 12वटै राशिमध्ये कुन राशि भाग्यशाली रहेको छ र 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ? आजको पञ्चाङ्ग खण्डसहित हजुर यदि केही शुभ कार्यहरू बनाउन जाँदै हुनुहुन्छ भने पञ्चाङ्ग खण्ड मात्रै सुनेर जाँदा पनि हजुरको कार्यमा सफलता प्राप्त हुने रहेको छ। गङ्गा आदि स्नान गरेको हजुरलाई शुभ फल प्राप्त हुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 26 गते मङ्गलबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त महिनाको 11 तारिक। त्यसैगरी सूर्योदय बिहान 5:33 भएका छन् भने सूर्य अस्त बेलुका 6:44 हुनेछन्। आजको दिनमान रहेको छ करिब 13 घन्टा 11 मिनट, रात्रिमान रहेको छ करिब 10 घन्टा 49 मिनट। त्यसैगरी आज घण्टाकर्ण चतुर्दशी रहेको छ। त्यसैगरी शुभ साइदमा भने रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास रहेको छ भने श्रावण कृष्ण पक्षको चतुर्दशी तिथि रात्रिको 1:28सम्म रहनेछ। त्यसपछि अमावस्या तिथि लाग्नेछ। बारमा मङ्गलबार रहेको छ। बारका मालिक मङ्गल ग्रह रहेका छन्। पुनर्वसु नक्षत्र बिहान 10:14 बजेसम्म रहनेछ। त्यसैगरी सिद्ध योग बेलुका 8:10सम्म रहनेछ। त्यसपछि व्यतिपात योग लाग्नेछ। उपरान्त के अरे भद्राकरण लाग्नेछ दिवा 2:25सम्म। त्यसपछि शकुनीकरण लाग्नेछ। त्यसैगरी सूर्यको गोचर रहेको छ कर्कट राशिमा। देवगुरु अर्थात् बृहस्पतिको गोचर रहेको छ कर्कट राशिमै। चन्द्रमाको गोचर भने कर्कट राशिमा अहोरात्र रहेको छ। आजको दिनफलको चर्चा गर्नुपर्दा रोग समय बिहान 5:33देखि बिहान 7:11सम्म रहनेछ। बिहान 7:11देखि बिहान 8:49सम्म उद्वेग समय रहनेछ। चर समय बिहान 8:49देखि बिहान 10:27सम्म रहनेछ। त्यसैगरी लाभ समय 10:27देखि दिउँसो 12:05सम्म रहनेछ। अमृत समय दिउँसो 12:05देखि दिउँसो 1:43सम्म रहनेछ। काल समय दिउँसो 1:43देखि दिउँसो 3:21सम्म रहनेछ। शुभ समय दिउँसो 3:21देखि दिउँसो 4:49सम्म रहनेछ। त्यसैगरी रोग समय दिउँसो 4:49देखि बेलुका 6:44सम्म रहनेछ। आजको लागि भाग्यशाली राशि कुन कुन रहेको छ सम्पूर्ण कुराहरूको चर्चा गर्नेछु। हजुर भिडियोको अन्तिमसम्म हामीसँगै रहने कष्ट गर्नुहोला भन्दै सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुने जातकका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले मन, घर परिवार, भावनात्मक पक्ष तथा निजी जिम्मेवारीसँग सम्बन्धित विषयहरू सक्रिय रहने दिन हो। बिहानको समयमा केही काम एकैपटक सम्हाल्नुपर्ने अवस्था आउन सक्छ, तर प्राथमिकता छुट्याएर अघि बढ्नुभयो भने दिन क्रमशः सहज बन्दै जानेछ। आफ्नो निर्णयमा अरूको दबाबभन्दा आफ्नै विवेकलाई प्राथमिकता दिनु उचित हुनेछ। विद्यार्थीका लागि आज घरको वातावरणले पढाइमा प्रभाव पार्न सक्छ। एकाग्रता कायम गर्न मोबाइल तथा आवश्यक अनावश्यक कुराबाट केही समय टाढा बस्नु लाभदायक हुनेछ। पुरानो पाठ दोहोऱ्याउने, नोट मिलाउने र परीक्षा तयारीका लागि योजना बनाउने काम राम्रो हुन्छ। उच्च शिक्षा वा नयाँ विषय सिक्ने सोच बनाइरहेका व्यक्तिले आज त्यसका लागि आवश्यक जानकारी सङ्कलन गर्न सक्नेछन्। स्वास्थ्यतर्फ मानसिक थकान, निद्राको कमी, पेट सम्बन्धी सामान्य असहजता वा शरीरमा आलस्य अनुभव हुन सक्छ। बिहान पर्याप्त पानी पिउनु राम्रो हुन्छ। खानपानमा धेरै मसला तथा अत्यधिक तारेको खाना कम गर्नु राम्रो हुनेछ। लामो समय एउटै ठाउँमा बस्ने व्यक्तिले बीचबीचमा शरीर चलाउनु लाभदायक हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा आज भावनाको प्रभाव बढी रहनेछ। सानो कुरालाई ठुलो बनाएर विवाद नगर्नुहोला। मनमा लागेका कुरा शान्त ढङ्गले व्यक्त गर्न सके सम्बन्ध अझ आत्मीयता बढ्नेछ। विवाहित दम्पतिबीच घरायसी जिम्मेवारीका विषयमा मतभेद आउन सक्छ, तर एकअर्काको कुरा सुन्नुभयो भने समस्या लामो समय टिक्ने छैन। पुराना असमझदारी हटाउने अवसर पनि राम्रो देखिन्छ। सन्तानको पढाइ, व्यवहार वा भविष्यसँग सम्बन्धित विषयमा तपाईँको ध्यान जानेछ। उनीहरूमाथि अत्यधिक दबाब दिनुभन्दा मित्रवत व्यवहार गर्नु राम्रो हुनेछ। सन्तानबाट खुसीको समाचार प्राप्त हुने सम्भावना पनि देखिन्छ। पेशा तथा व्यवसायमा कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। तपाईँको क्षमता परीक्षण हुने अवस्था आउन सक्छ। त्यसैले काम अधुरो छोड्नु ठिक हुँदैन। व्यवसायीले ग्राहकसँग व्यवहार गर्दा बोलीमा विशेष ध्यान दिनुहोला। पुराना ग्राहक वा रोकिएका कारोबार पुनः चल्ने देखिन्छ। सरकारी जागिर, सरकारी सेवाको तयारी गरिरहेका व्यक्तिले आज अध्ययनको तालिका व्यवस्थित गर्नुपर्नेछ। प्रतिस्पर्धात्मक परीक्षामा विगतका प्रश्नपत्र अभ्यास गर्नु लाभदायक हुनेछ। जागिरे व्यक्तिले कार्यालयमा वरिष्ठ व्यक्तिको निर्देशनलाई व्यवस्था नगर्नु राम्रो हुन्छ। त्यसैगरी विदेश यात्रा तथा भ्रमणको क्षेत्रमा विदेश जाने योजना बनाइरहेकाहरूका लागि कागजात आवेदन वा प्रक्रियागत काम जाँच गर्ने दिन राम्रो छ। तत्काल यात्रा गर्ने भए परिवारको जिम्मेवारी मिलाएर अघि बढ्नुहोला। घर जग्गा तथा सवारी साधनमा मर्मत, सरसफाइ वा आवश्यक सामान थप्ने विचार आउन सक्छ। त्यसैगरी शेयर बजार तथा आर्थिक कारोबारमा आज भावनामा आएर लगानी गर्नुभन्दा विशेष गरी निर्णय राम्रो सोच विचारका साथ गर्नु राम्रो हुन्छ। आजको लागि हजुरको लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ हल्का हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। विशेष र महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा कार्य सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष र अत्यन्तै शुभ फलदायी रहनेछ। वृषभ राशि। वृषभ राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले बोली, सोच, पारिवारिक सम्पर्क र दैनिक व्यवहारमा विशेष प्रभाव पार्नेछ। आफूले बोलेको एउटा शब्दले पनि आज राम्रो वा नराम्रो प्रभाव पार्न सक्ने भएकाले संयमित अभिव्यक्ति आवश्यक छ। आर्थिक विषयमा व्यावहारिक भएर अगाडि बढ्नुभयो भने दिन राम्रो बनाउन सकिनेछ। विद्यार्थीका लागि आज स्मरण शक्ति राम्रो रहनेछ। पढेका विषयलाई आफ्नै शब्दमा लेखेर अभ्यास गर्नु विशेष उपयोगी हुनेछ। घाँटी, मुख वा पेट सम्बन्धी सामान्य समस्या देखिन सक्ने भएकाले भोजनको समय नियमित राख्नु राम्रो हुन्छ। चिसो तथा अत्यधिक गुलियो पदार्थ कम गर्नु लाभदायक हुनेछ। मानसिक तनाव घटाउन बिहान केही समय खुल्ला वातावरणमा हिँड्नु उपयोगी हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा भने प्रेम सम्बन्धमा मिठो संवादले सम्बन्धलाई बलियो बनाउनेछ। पुरानो विवाद दोहोर्याउने भन्दा भविष्यको योजना बनाउनु राम्रो हुन्छ। अविवाहित व्यक्तिको परिवार मार्फत सम्बन्धको कुरा अगाडि बढ्न सक्छ। विवाहित दम्पतिले आर्थिक विषयमा पारदर्शी छलफल गर्नु उचित हुनेछ। सन्तानको उपलब्धि वा पढाइमा सुधार देखेर खुसी हुने अवस्था आउन सक्छ। उनीहरूको समस्या सुन्ने समय निकाल्नुहोला। सन्तानसँग कठोर शब्द प्रयोग नगरी सम्झाउने शैली अपनाउँदा तपाईप्रतिको विश्वास अझ बढ्नेछ। पेशा तथा व्यवसायमा काममा स्थिरता हुनेछ। त्यसैगरी पहिले सुरु गरेको काम पुरा गर्ने अवसर पनि मिल्छ। व्यवसायीका लागि ग्राहकसँग सम्बन्ध विस्तार गर्ने दिन हो। त्यसैगरी सरकारी जागिरमा रहेका व्यक्तिले जिम्मेवारी समयमै पुरा गर्नुपर्छ। कार्यालयमा तपाईँको कार्यशैलीको प्रशंसा पनि हुन सक्छ। सरकारी तयारी गरिरहेकाले उम्मेद्वारले सामान्य ज्ञान र समसामयिक विषयमा विशेष ध्यान दिनु उपयोगी हुनेछ। विदेश यात्रा तथा भ्रमणको क्षेत्रमा भने कागजात वा सम्पर्कको काम अगाडि बढाउनुपर्छ। घर जग्गा सवारीको क्षेत्रमा घरको सौन्दर्य सजावट वा आवश्यक सामान खरिद गर्ने इच्छा हुन सक्छ। घर जग्गा कारोबारमा आज भावनाभन्दा कागजातलाई प्राथमिकता दिनुहोला। सवारी साधन पनि नियमित मर्मत जाँच गर्नु उपयुक्त हुनेछ। शेयर बजार तथा आर्थिक कारोबारमा आर्थिक पक्ष बलियो रहनेछ। अत्यधिक जोखिम भएको लगानीमा हतार नगर्नुहोस्। शेयर बजारमा अफवाहका आधारमा निर्णय नगरी बजारको अवस्था बुझेर मात्र कदम चाल्नु राम्रो हुन्छ। तपाईँको बोली र व्यवहारले परिवारमा सकारात्मक प्रभाव पार्नेछ। आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ क्रिम सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। विशेष र महत्त्वपूर्ण यात्राका लागि पश्चिम अथवा उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष र शुभ फलदायी साबित हुनेछ। मिथुन राशि। मिथुन राशि हुनुहुने व्यक्तिहरूका लागि आजको दिन चन्द्रमा कर्कट राशिमा भएकाले आर्थिक सोच, परिवार र व्यक्तिगत प्राथमिकतामा विशेष ध्यान जानेछ। तपाईँले एकैपटक धेरै काम गर्न खोज्दा अलमल हुन सक्छ, त्यसैले एउटा काम पुरा गरेर अर्को काम सुरु गर्नु राम्रो हुनेछ। आफ्नो क्षमता पहिचान गरेर अगाडि बढ्नुभयो भने आज उपयोगी उपलब्धि हासिल गर्न सकिनेछ। शिक्षा क्षेत्रमा पढाइमा नयाँ विषयभन्दा पहिले अधुरा पाठ गर्नु राम्रो हुनेछ। लेखेर पढ्ने बानीले स्मरण शक्ति बलियो बनाउन सक्छ। प्रतियोगितात्मक तयारी गर्नेहरूका लागि आज समय व्यवस्थापन महत्त्वपूर्ण रहनेछ। साथीहरूसँग छलफल गर्दा उपयोगी जानकारी प्राप्त हुन सक्छ। आज खानपानमा अनियमितता नगर्नुहोस्। पेट फुल्ने, थकान वा निद्रा सम्बन्धी समस्या हुन सक्छ। लामो समय मोबाइल वा कम्प्युटरमा बस्ने हो भने आँखालाई आराम दिनु आवश्यक हुन्छ।
पर्याप्त पानी र हल्का भोजन उपयुक्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा प्रेममा तपाईको संवाद गर्ने शैलीले राम्रो प्रभाव पार्नेछ। मनमा रहेको कुरा लुकाएर राख्दा गलत बुझाइ हुन सक्छ, त्यसैले स्पष्ट तर नरम शैलीमा कुरा गर्नु राम्रो हुन्छ। दाम्पत्य जीवनमा घर खर्च वा परिवारको जिम्मेवारीबारे छलफल पनि हुन सक्छ। साझेदारीले समस्या समाधान हुनेछ। सन्तानको भविष्यसँग सम्बन्धित निर्णयमा तपाईँ सक्रिय हुनुहुनेछ। पढाइमा ध्यान दिन प्रेरित गर्नु राम्रो हुन्छ। उनीहरूको रुचि बुझेर अगाडि सहयोग गर्दा परिणाम पनि राम्रो आउन सक्नेछ। पेशा तथा व्यवसायमा नयाँ सम्पर्क बन्न सक्छ। सञ्चार, लेखन, त्यसैगरी बिक्री, शिक्षा तथा व्यवस्थापन क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन उपयोगी हुनेछ। कार्यालयमा एउटै कुरा पटक पटक सम्झाउनु पर्ने अवस्था आउन सक्छ, धैर्य राख्नुहोला। सरकारी सेवाको तयारी गर्नेहरूले आज नियमित पढाइमा ध्यान निरन्तरता दिनुपर्छ। कर्मचारीहरूले कागजी काम सावधानीपूर्वक जाँच गर्नुपर्छ। सानो त्रुटिले अनावश्यक झन्झट ल्याउन सक्छ। विदेश यात्रा तथा भ्रमणको क्षेत्रमा विदेश सम्बन्धी फोन, इमेल वा कागजातको काम अगाडि बढ्न सक्छ। यात्रा गर्दा आवश्यक कागजात छुट्न नदिनुहोला। त्यसैगरी घरभित्रको सामान मिलाउने वा आवश्यक खरिद गर्ने काम हुनेछ। घर जग्गा किन्ने वा बेच्ने खोज्नेहरूका लागि मूल्यको राम्रो तुलना गर्नुहोला। सवारी साधन चलाउँदा ध्यान अन्यत्र नदिनुहोला। शेयर बजार तथा आर्थिक क्षेत्रमा मिश्रित अवस्था रहनेछ। आज ठुलो रकम जोखिमभन्दा राख्नुभन्दा सानो र योजनाबद्ध निर्णय राम्रो हुन्छ। शेयर बजारबाट विशेष गरी छोटो समयको उतार चढाव प्रभावित भएर निर्णय गर्नुहोला। परिवारका सदस्यसँग महत्त्वपूर्ण छलफल हुन सक्छ भने आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ आकाशे निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। विशेष र महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि आजको दिनको शुभ र अत्यन्तै प्रभावशाली रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकका लागि आजको दिन विशेष संवेदनशील रहनेछ, किनकि चन्द्रमा आफ्नै राशिमा अर्थात् कर्कट राशिमै रहेकाले मनमा आएका विचार तीव्र हुन सक्छन् र परिवार तथा व्यक्तिगत भविष्यका विषयले बढी ध्यान जान सक्छ। आत्मविश्वास कायम राखेर निर्णय गर्न सके आज नयाँ सुरुवातका लागि राम्रो आधार बन्न सक्छ। विद्यार्थीका लागि एकाग्रता बढ्ने दिन हो भने आफूलाई मनपर्ने विषयमा राम्रो प्रगति गर्न सकिनेछ। परीक्षाको तयारीमा पुराना कमजोरी पहिचान गरी सुधार गर्नुहोला। त्यसैगरी घरको वातावरण शान्त बनाएर पढ्दा बढी लाभ हुनेछ। भावनात्मक तनावले शरीरमा थकान ल्याउन सक्छ। निद्रा, पानी र भोजनमा ध्यान दिनुहोला। धेरै चिन्ता गर्ने बानी भए ध्यान, प्राणायाम वा केही समय शान्त बस्ने अभ्यास गर्नु लाभदायक हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढ्नेछ। आफ्नो भावना खुलेर व्यक्त गर्दा सम्बन्ध अझ नजिक बन्न सक्छ। विवाहित व्यक्तिका लागि जीवनसाथीबाट भावनात्मक सहयोग प्राप्त हुनेछ, तर अत्यधिक संवेदनशील भएर सामान्य कुरालाई व्यक्तिगत रूपमा नलिनु राम्रो हुन्छ। सन्तानसँग सम्बन्धित विषयमा तपाईँको ध्यान केन्द्रित हुनेछ। उनीहरूको शिक्षा तथा भविष्यका विषयमा राम्रो योजना बनाउन सकिन्छ। सन्तानले तपाईँको सहयोग वा मार्गदर्शन खोज्न सक्छ। कार्यक्षेत्रमा आफ्नै क्षमता देखाउने अवसर आउन सक्छ। नेतृत्वदायी जिम्मेवारी पाउने सम्भावना पनि छ। व्यवसायीले ग्राहकको आवश्यकता बुझेर सेवा दिन सके लाभ लिन सक्नेछन्। पुरानो काममा नयाँ नीति, नयाँ गति आउन सक्छ। सरकारी सेवामा रहेका व्यक्तिको जिम्मेवारी पनि बढ्न सक्छ। आफ्नो काम समयमै पुरा गर्नु राम्रो हुन्छ। तयारी गर्नेहरूका लागि आत्मविश्वास बढ्ने दिन हो, तर नियमित अभ्यास छोड्नु हुँदैन। विदेश यात्रा तथा भ्रमणको क्षेत्रमा विशेष बनाउनेहरूका लागि आवश्यक कागजात पुनः जाँच गर्नु राम्रो हुन्छ। परिवारको धार्मिक वा प्राकृतिक स्थानको भ्रमणले मानसिक शान्ति दिन सक्छ। घर जग्गा तथा सवारी साधनमा भने घर परिवारसँग जोडिएको घर जग्गाको विषयमा सकारात्मक छलफल हुन सक्छ। नयाँ घर वा कोठा परिवर्तन गर्ने विचार आउन सक्छ। सवारी साधनको प्रयोग गर्दा भावनामा आएर तीव्र गतिमा नचलाउनु राम्रो हुन्छ। शेयर बजार तथा आर्थिक कारोबारमा पनि विशेष ध्यान दिएर लगानी गर्दा राम्रो हुन्छ। विशेष गरी सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा तपाईँको भूमिका अत्यन्तै राम्रो रहनेछ। त्यसैगरी सामाजिक क्षेत्रमा तपाईँको कुरा सुन्ने मानिस बढ्नेछन्। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि आजको दिनको विशेष र शुभ फलदायी साबित हुनेछ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन चन्द्रमा कर्कट राशिमा खर्च, विश्राम, विदेश सम्बन्धी विषय र मनभित्रका कुरामा बढी ध्यान जानेछ। बाहिरबाट भन्दा सामान्य देखिए पनि मनमा धेरै योजना चल्न सक्छन्। सबै कुरा तुरुन्तै पुरा गर्न खोज्नुभन्दा आवश्यक काम छानेर अगाडि बढ्नु राम्रो हुनेछ। विद्यार्थीले एकान्त वातावरणमा पढ्दा राम्रो एकाग्रता प्राप्त गर्न सक्छन्। अनुसन्धान, लेखन वा परियोजनात्मक काममा नयाँ विचार आउनेछन्। निद्रा पुरा नगरी पढ्दा स्मरण शक्ति कमजोर हुन सक्छ, त्यसैले समय व्यवस्थापन गर्नुहोला। आज आरामलाई प्राथमिकता दिनु आवश्यक छ। आँखाको थकान, निद्राको कमी वा मानसिक दबाव महसुस हुन सक्छ। राति ढिलोसम्म मोबाइल चलाउने बानी कम गर्नुहोला। हल्का व्यायाम र पर्याप्त पानी उपयोगी हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा केही दूरी जस्तो महसुस हुन सक्छ, तर वास्तविक समस्या नहुन पनि सक्छ। मनमा शङ्का पैदा भए तुरुन्त निष्कर्षमा पुग्नुहोला। त्यसैगरी दाम्पत्य जीवनमा जीवनसाथीको भावनालाई सम्मान गर्नु महत्त्वपूर्ण हुनेछ। सन्तानको भविष्यका लागि केही खर्च वा योजना बनाउनु पर्ने अवस्था हुनेछ। उनीहरूको पढाइमा सहयोग गर्नुहोला, तर आफ्नो अपेक्षा मात्र नथोपर्नुहोला। पेशा तथा व्यवसायमा कार्यक्षेत्रमा पर्दा पछाडिको तयारी गर्नुपर्ने समय हो। सबै योजना अरूलाई बताइहाल्नुभन्दा पहिले परिणाम हेर्नु राम्रो हुन्छ। व्यवसायमा खर्च नियन्त्रण गरे लाभ सुरक्षित गर्न सकिनेछ। सरकारी जागिर, सरकारी सेवाको तयारी गर्नेहरूलाई एकान्तमा अध्ययन गर्दा राम्रो हुनेछ। जागिरीहरूले गोप्य कागजात वा कार्यालयका संवेदनशील विषय सुरक्षित राख्नुपर्छ। विदेश सम्बन्धी काममा प्रगति हुन सक्छ। भिसा आवेदन वा कागजातको सूचना प्राप्त हुने सम्भावना पनि छ। लामो यात्रा भए स्वास्थ्य र आरामको व्यवस्था ध्यान दिनु राम्रो हुन्छ। घरको भित्री भाग मर्मत, सरसफाइ वा पुनर्व्यवस्थापन गर्ने काम राम्रो हुन सक्छ। घर जग्गामा हतारको निर्णय नगर्ने, सवारी साधनको इन्धन, ब्रेक तथा आवश्यक कागजात जाँच गर्नु राम्रो हुन्छ। शेयर बजार तथा आर्थिक कारोबारमा आज ठुलो जोखिमभन्दा सुरक्षित आर्थिक योजना राम्रो हुन्छ। खर्चको मात्रा बढ्न सक्छ, विशेष गरी घर वा यात्रासँग सम्बन्धित रहेको छ। शेयर बजारमा भावनात्मक खरिद नगर्नु राम्रो हुन्छ। त्यसैगरी सामाजिक तथा पारिवारिक क्षेत्रमा विशेष एकान्त चाहनु स्वाभाविक हुनेछ। पारिवारिक क्षेत्रमा समय दिनु राम्रो हुन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ्ग रहेको छ विशेष गरी पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु आजको लागि विशेष र अत्यन्तै शुभ फलदायी साबित हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले मित्रता, सामाजिक सम्बन्ध, आम्दानीका अवसर तथा भविष्यका योजनामा ध्यान केन्द्रित जानेछ। तपाईँको सम्पर्कमा रहेका मानिसमध्ये कसैसँग उपयोगी सूचना वा सहयोग प्राप्त हुन सक्छ। आज नेटवर्किङ र सम्बन्ध विस्तारले भविष्यमा फाइदा दिन सक्छ। विद्यार्थीका लागि समूहमा बसेर अध्ययन वा छलफल गर्नु उपयोगी हुनेछ। साथीभाइबाट नबुझेको कुरा सिक्न सकिनेछ। उच्च शिक्षा वा नयाँ तालिकामा विषयमा विशेष जानकारी प्राप्त हुन सक्छ। परीक्षा नजिक छ भने आज समय तालिका अझ व्यवस्थित गर्नुहोला। त्यसैगरी स्वास्थ्य सामान्यतर्फ राम्रो रहनेछ, तर अत्यधिक कामका कारण थकान हुन सक्छ। समयमै भोजन र पर्याप्त आराममा ध्यान दिनुहोला। लामो समय बस्ने व्यक्तिहरूले हल्का स्ट्रेचिङ गर्नु लाभदायक हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा प्रेम सम्बन्धमा साथी वा मित्र मार्फत नयाँ परिचय बन्न सक्छ। पहिले नै सम्बन्धमा रहेकाहरूका लागि भविष्यको योजना बनाउने राम्रो समय हुन्छ। विवाहित व्यक्तिले जीवनसाथीसँग आर्थिक तथा पारिवारिक लक्ष्यबारे छलफल गर्न सक्छन्। सन्तानको उपलब्धि वा प्रतिभाले खुसी बनाउनेछ। उनीहरूको अतिरिक्त क्रियाकलापमा सहयोग गर्न सकिन्छ। सन्तानसँग मित्रवत व्यवहार गर्दा सम्बन्ध अझ राम्रो हुनेछ। पेशा तथा व्यवसायमा काममा नयाँ अवसर आउन सक्छ। सहकर्मी वा मित्रको सहयोगले रोकिएको काम अगाडि बढ्नेछ। व्यावसायिक का लागि नयाँ ग्राहक, नयाँ सम्पर्क वा भविष्यको साझेदारीको सम्भावना पनि देखिन्छ। सम्झौता गर्दा सबै विवरण पढ्नु राम्रो हुन्छ। सरकारी सेवाको तयारी गर्नेलाई समूह अध्ययन तथा मोक टेस्ट उपयोगी हुनेछ। त्यसैगरी कर्मचारीहरूले आफ्नो कामको रिपोर्ट वा कागजात समयमै बुझाउनु राम्रो हुन्छ। विदेश यात्रा तथा भ्रमणको क्षेत्रमा विदेश सम्बन्धी योजना बनाउनका लागि सम्बन्धित व्यक्तिसँग सम्पर्क गर्न दिन राम्रो छ। मित्र वा आफन्तबाट विशेष छोटो दूरीको यात्रा गर्दा नयाँ अवसरबारे जानकारी पनि प्राप्त हुन सक्छ। घर जग्गा तथा सवारी साधनमा भने घर जग्गा खरिदको योजना भए परिवारका सदस्यसँग छलफल गर्नु राम्रो हुन्छ। सवारी साधन किन्न खोज्नेहरूले बजेट र आवश्यकताको तुलना गर्नुहोला। पुरानो सवारी बेच्ने विषयमा पनि छलफल हुन सक्छ। शेयर बजार तथा आर्थिक कारोबारमा आम्दानी बढाउने नयाँ विचार आउन सक्छ। शेयर बजारमा विविधीकरणको नयाँ सोच बनाउन सकिन्छ, तर हतारमा ठुलो रकम लगानी नगर्नु राम्रो हुन्छ। मित्र वा परिचितलाई विशेष गरी आर्थिक सहयोग गर्दा स्पष्ट हिसाब राख्न राम्रो हुन्छ। सामाजिक तथा पारिवारिक पक्षमा आज सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना छ। तपाईँको सल्लाह वा कामको प्रशंसा हुन सक्छ। परिवारमा पनि खुसीको वातावरण बन्नेछ। पुरानो साथीबाट सम्पर्क पनि आउन सक्छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ दक्षिण दिशा। महत्त्वपूर्ण काम सफल बनाउनका लागि दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि आजको दिनको शुभ र अत्यन्तै विशेष प्रभावशाली समय रहन्छ। तुला राशि। तुला राशिका जातकहरूका लागि पेसा, व्यवसाय, सामाजिक प्रतिष्ठा र जिम्मेवारीका विषयमा विशेष सक्रियता बढ्ने दिन रहेको छ। बिहानदेखि नै कुनै महत्त्वपूर्ण काम पुरा गर्ने दबाव आउन सक्छ, तर आफ्नो योजना व्यवस्थित बनाएर अगाडि बढ्नुभयो भने दिनको अधिकांश समय उपलब्धिमूलक बनाउन सक्नुहुन्छ। शिक्षा तथा ज्ञानतर्फ आज मेहनतको परिणाम प्राप्त हुने सङ्केत छ। विद्यार्थीहरूले पढाइमा ध्यान केन्द्रित गर्न सक्नेछन्। विशेष गरी प्रतियोगी परीक्षा, व्यवस्थापन, कानुन, प्रशासन वा व्यावहारिक विषय अध्ययन गर्नेहरूका लागि नयाँ कुरा बुझ्ने अवसर मिल्न सक्छ। बिहान अलि चञ्चलता भए पनि दिउँसोपछि अध्ययनमा राम्रो एकाग्रता आउनेछ। स्वास्थ्यतर्फ अत्यधिक कामको बोझले थकान, निद्रामा कमी वा मानसिक तनाव अनुभव हुन सक्छ। लामो समयसम्म एउटै ठाउँमा बसेर काम गर्नेहरूले शरीरलाई आराम दिनु राम्रो हुनेछ। खानपानमा समयको ख्याल गर्नुहोला र पर्याप्त पानी पिउनुहोला। प्रेम जीवनमा आज आफ्नो भावना स्पष्ट रूपमा व्यक्त गर्न सकिने दिन रहेको छ। त्यसैगरी प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच भविष्यको योजना, भेटघाट वा कुनै महत्त्वपूर्ण विषयमा कुराकानी हुन सक्छ। पुरानो मनमुटाव छ भने अहङ्कारभन्दा संवादलाई अघि बढाउनु राम्रो हुन्छ, प्राथमिकता दिनु राम्रो हुन्छ। अविवाहित जातकका लागि विशेष गरी आज नयाँ अवसर पनि मिल्न सक्छ। त्यसैगरी वैवाहिक जीवनमा जीवनसाथीको सहयोग पनि प्राप्त हुनेछ। घरायसी जिम्मेवारीमा एकअर्कालाई साथ दिन सकेमा सम्बन्ध अझ आत्मीयता बन्नेछ। सानो कुरालाई विवाद नबनाइकन आज जीवनसाथीको सुझावलाई व्यवस्था नगर्नु राम्रो हुन्छ। प्रेमपूर्वक सम्झाउँदा राम्रो परिणाम प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा आज आफ्नो क्षमता देखाउने अवसर आउन सक्छ। कार्यालयमा माथिल्लो तहका व्यक्तिको ध्यान विशेष गरी तपाईँको कामतर्फ जानेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। व्यवसायीका लागि ग्राहकसँगको व्यवहारले भविष्यको कारोबार निर्धारण गर्ने भएकाले बोलीमा मिठास राख्नुहोला। सरकारी जागिर वा सरकारी कामकाजमा कागजी प्रक्रिया अगाडि बढाउन सकिने दिन रहेको छ। रोकिएको फाइल, निवेदन वा प्रशासनिक काममा प्रगतिको सङ्केत छ, तर आवश्यक कागजात पुनः जाँच गरेर मात्र बुझाउनु राम्रो हुनेछ। त्यसैगरी विदेश यात्रा तथा भ्रमणमा भने आवश्यक कामका लागि यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। विदेश जाने तयारीमा रहेका व्यक्तिले कागजात, पासपोर्ट तथा आवेदन प्रक्रियामा विशेष सावधानी अपनाउनु राम्रो हुन्छ। त्यसैगरी हजुरहरूले घर जग्गाका सवारी साधनको क्षेत्रमा नयाँ निर्णय लिन अघि मूल्य, कागजात र सम्झौताको राम्रोसँग अध्ययन गर्नुहोला। शेयर बजार तथा आर्थिक कारोबारमा आज भुक्तानीको लागि भन्दा विशेष गरी विशेष लाभ प्राप्त हुनका लागि भविष्यका लागि सोच्नु राम्रो हुनेछ। हतार नगरिकन निर्णय गर्नुहोला। समाजमा तपाईँको प्रतिष्ठा बढ्नेछ। आफन्त वा साथीभाइबाट महत्त्वपूर्ण जानकारी प्राप्त हुन सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। आज महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु आजको लागि विशेष र अत्यन्तै प्रभावशाली बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि आजको दिन विशेष गरी धर्म, गुरुजन, उच्च शिक्षा, लामो यात्रा र नयाँ अवसरसँग सम्बन्धित विषय सक्रिय हुनेछ। आज आफूले लामो समयदेखि सोचिरहेको काममा नयाँ बाटो देखिन सक्छ। कुनै अनुभवी व्यक्तिको सुझावले निर्णय लिन सहज हुनेछ। शिक्षा क्षेत्रमा विद्यार्थीका लागि राम्रो दिन देखिन्छ। उच्च शिक्षा, अनुसन्धान अध्यात्म, कानुन, व्यवस्थापन तथा प्राविधिक विषयमा अध्ययन गर्नेहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्नेछन्। विदेशमा अध्ययन गर्न चाहनेहरूका लागि पनि आवेदन कागजात वा विशेष गरी जानकारी सङ्कलन गर्ने काम अगाडि बढाउन सकिन्छ। स्वास्थ्यमा सामान्य रूपमा दिन ठिक रहे पनि यात्रा तथा व्यवस्थाका कारण थकान बढ्न सक्छ। पेट सम्बन्धी असहजता वा खानपानमा अनियमितता हुन सक्ने भएकाले बाहिरको अस्वस्थ खाना कम गर्नु राम्रो हुन्छ। बिहान केही समय शारीरिक व्यायाम गर्नु पनि लाभदायी हुनेछ। प्रेमी वा प्रेमिकाबाट सकारात्मक समाचार आउन सक्छ। टाढा रहेका व्यक्तिसँग फोन वा सन्देश मार्फत भावनात्मक कुराकानी हुनेछ। पुरानो सम्बन्धलाई नयाँ रूपमा अघि बढाउने अवसर पनि आउन सक्छ, तर विगतका गल्ती दोहोऱ्याएर सम्बन्धमा शङ्का पनि उत्पन्न नगर्नु राम्रो हुन्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग भविष्यको योजना बनाउने अवसर पनि मिल्नेछ। धार्मिक यात्रा तथा पारिवारिक भेटघाट वा सँगै समय बिताउने वातावरण पनि बन्न सक्छ। जीवनसाथीको मनमा रहेको कुनै कुरा सुन्ने प्रयास गर्नुहोला। सन्तान पक्षमा सन्तानको प्रगति देखेर खुसी हुने अवस्था आउन सक्छ। पढाइ वा सृजनात्मक क्षेत्रमा उनीहरूले राम्रो प्रयास गर्नेछन्। सन्तानको निर्णयमा अनावश्यक हस्तक्षेप भन्दा सही मार्गदर्शन गर्नु उपयोगी हुनेछ। पेशा तथा व्यवसायमा भाग्यले साथ दिने दिन रहेको छ। लामो समयदेखि रोकिएको काममा प्रगति पनि हुन सक्छ। नयाँ ग्राहक वा नयाँ सम्पर्क वा नयाँ परियोजनाको प्रस्ताव आउन सक्छ। व्यवसाय विस्तार गर्ने सोच छ भने प्रारम्भिक योजना बनाउन सकिनेछ। सरकारी जागिरतर्फ परीक्षा, अन्तर्वार्ता, कागजी प्रक्रिया तथा प्रतिस्पर्धात्मक तयारीमा राम्रो परिणामका लागि मेहनत आवश्यक छ। आज प्राप्त हुने सूचना भविष्यका लागि महत्त्वपूर्ण हुन पनि सक्नेछ। विदेश यात्रा तथा भ्रमणमा विशेष सम्भावना देखिन्छ। विदेश जाने योजना बनाइरहेकाहरूले आवश्यक कागजात मिलाउने, आवेदन प्रक्रिया बुझ्ने वा सम्बन्धित व्यक्तिसँग सम्पर्क गर्ने काम अगाडि बढाउन सक्छन्। धार्मिक तथा लामो दूरीको यात्रा पनि शुभ देखिन्छ। घर जग्गा तथा सवारीमा घर निर्माण, मर्मत, जग्गा खोजी वा पुरानो सम्पत्ति सम्बन्धी छलफल अगाडि बढ्न सक्छ। तर ठुलो रकम लगानी गर्दा कागजातको कानुनी पक्ष अवश्य जाँच गर्नुहोला। सवारी साधन किन्ने सोच छ भने हतार नगर्नुहोला। त्यसैगरी शेयर बजारमा बजारको हल्लाभन्दा आफ्नै अध्ययनलाई प्राथमिकता दिनुहोला। दीर्घकालीन योजनाका साथ विचार गर्दा राम्रो हुनेछ। आर्थिक कारोबारमा पनि नयाँ सम्भावना देखिन्छ आम्दानीको। सामाजिक तथा पारिवारिक क्षेत्रमा गुरुजन, धार्मिक व्यक्तित्व वा प्रभावशाली व्यक्तिबाट सहयोग मिल्न सक्छ। परिवारमा धार्मिक वातावरण बन्नेछ। आफन्तसँगको सम्बन्ध सुधारिने सङ्केत पनि रहेको छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा प्रारम्भ गर्नु हजुरहरूको लागि विशेष र शुभ फलदायी साबित हुनेछ। धनु राशि। धनु राशिका जातकहरूको लागि आजको दिन विशेष गरी केही उतार चढाव देखिन सक्छ। अचानक आउने जिम्मेवारी, आर्थिक हिसाब, स्वास्थ्य वा परिवार सम्बन्धी विषयमा अतिरिक्त ध्यान दिनुपर्ने हुन सक्छ। तर धैर्य राखेर निर्णय गर्नुभयो भने चुनौतीलाई अवसरमा बदल्न सकिनेछ। शिक्षा क्षेत्रमा आज एकाग्रता कायम गर्न अलि मेहनत गर्नुपर्ने देखिन्छ। विद्यार्थीले अरूको कुरा सुनेर वा सामाजिक सञ्जालमा समय खर्च नगरी निश्चित समय तालिका बनाएर पढ्नु राम्रो हुनेछ। अनुसन्धान वा गहिरो अध्ययन गर्नेहरूलाई भने आज विषयको भित्री पक्ष बुझ्ने राम्रो क्षमता प्राप्त हुनेछ। पेट, रक्तचाप, थकान वा तनावसँग सम्बन्धित सामान्य समस्या देखिन सक्ने भएकाले शरीरको सङ्केतलाई व्यवस्था नगर्नुहोला। खानपानमा अनुशासन राख्नुहोला। पर्याप्त आराम र पानीको सेवन आवश्यक देखिन्छ। त्यसैगरी प्रेम जीवनमा आज अत्यधिक शङ्का वा पुराना कुरा निकालेर सम्बन्धलाई कमजोर नबनाउनुहोला। प्रेमी प्रेमिका बीच कुनै कुरा लुकाइएको जस्तो महसुस भए पनि तुरन्त निष्कर्ष निकाल्नु उचित हुँदैन। खुल्ला संवादले गलतफहमी हटाउन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग आर्थिक वा घरायसी विषयमा छलफल बढ्न सक्छ। दुवैको विचार फरक भए पनि निर्णय लिनु अघि शान्त भएर कुरा गर्नुहोला। जीवनसाथीको स्वास्थ्य वा विशेष गरी मानसिक अवस्थाप्रति पनि विशेष ध्यान दिनु राम्रो हुनेछ। सन्तानको पढाइ, व्यवहार वा भविष्यको योजनालाई लिएर अभिभावकले चासो दिनुपर्ने दिन हो। बच्चामाथि कठोर दबाब दिनुभन्दा उनीहरूको समय बुझेर मार्गदर्शन गर्नु राम्रो हुनेछ। पेशा तथा व्यवसायमा कार्यालयमा गोप्य योजना अगाडि बढ्ने देखिन्छ। त्यसैगरी आफ्नो जिम्मेवारी अरूमाथि पूर्ण रूपमा निर्भर नगर्नुहोला। त्यसैगरी सरकारी जागिरमा पुरानो फाइल वा प्रक्रियामा ढिलाइ भए पनि आज त्यसको कारण बुझ्न सकिनेछ। परीक्षा तयारी गरिरहनु भएका व्यक्तिहरूका लागि कमजोर विषय पहिचान गरेर सुधारमा ध्यान दिन राम्रो हुनेछ। विशेष गरी विदेश यात्रा तथा भ्रमणमा अचानक योजना परिवर्तन हुन सक्छ। आवश्यक कागजात, टिकट, समय र खर्च पुनः जाँच गर्नुहोला। अत्यावश्यक नभए लामो यात्रा स्थगित गर्दा पनि राम्रो हुन सक्छ। घर जग्गा तथा सवारी साधनमा आज ठुलो निर्णय गर्नु अघि धेरै पटक सोच्नुहोला। पुरानो घर जग्गाको कागज पत्र वा सवारी सम्बन्धी कागजात जाँच्ने दिनु भने राम्रो रहेको छ। शेयर बजारमा आज जोखिमको मात्रा बढाएर कारोबार गर्नु उचित देखिँदैन। अरूको सुझावमा मात्र लगानी गर्नुहोला। घाटा भएको लगानीलाई हतारमा पूर्ति गर्ने प्रयासले थप जोखिम निम्त्याउन सक्छ। आर्थिक कारोबारमा अचानक खर्च आउन सक्छ। घरायसी आवश्यकता, स्वास्थ्य वा मर्मत सम्भारका रकम खर्च हुन सक्छ। आज बजेट बनाएर खर्च गर्दा आर्थिक दबाव कम हुनेछ। परिवारका कुनै सदस्यको समस्या समाधान गर्न तपाईँको सहयोग आवश्यक पर्न सक्छ। अरूको व्यक्तिगत विषयमा अनावश्यक टिप्पणी नगर्नु राम्रो हुनेछ भने हजुरहरूको लागि आजको दिनको विशेष र शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा काम सुरु गर्नु हजुरहरूको लागि विशेष र अत्यन्तै प्रभावशाली समय रहन्छ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन साझेदारी, वैवाहिक जीवन, व्यापारिक सम्बन्ध र सामाजिक सम्पर्कका विषयमा सक्रिय हुनेछ। आज अरूसँग मिलेर काम गर्दा भन्दा अपेक्षाभन्दा राम्रो परिणाम आउन सक्छ, तर आफ्नो कुरा मात्र सही ठान्ने प्रवृत्ति त्याग्न आवश्यक छ। शिक्षामा विद्यार्थीहरूलाई समूहमा अध्ययन गर्दा लाभ हुनेछ। साथी वा शिक्षकसँग छलफल गरेर पढ्दा कठिन विषय सजिलै बुझ्न सकिनेछ। प्रतियोगी परीक्षा तयारी गर्नेहरूले आज अभ्यास परीक्षा वा पुराना पुराना प्रश्नपत्रमा ध्यान दिनु राम्रो हुनेछ। स्वास्थ्यतर्फ सामान्य अवस्था ठिक रहनेछ, तर अरूको तनाव आफूले बोकेर नहिँड्नुहोला। कामको बीचमा आराम लिनुहोला। घाँटी, काँध वा शरीरमा थकान भए हल्का व्यायाम उपयोगी हुनेछ। प्रेम जीवनमा आज सम्बन्धमा मिठास बढ्नेछ। प्रेमी प्रेमिकाबीच भेटघाट वा महत्त्वपूर्ण कुराकानी हुन सक्छ। नयाँ सम्बन्धको सुरु गर्न चाहनेहरूलाई सामाजिक वा व्यावसायिक सम्पर्कबाट अवसर पनि मिल्न सक्छ। त्यसैगरी वैवाहिक जीवनमा आज विशेष सकारात्मकता देखिन्छ। जीवनसाथीसँग मिलेर घर, आर्थिक योजना वा भविष्यको कुनै निर्णय लिन सकिनेछ। एकअर्काको कामको सम्मान गर्दा दाम्पत्य जीवन पनि अझ बलियो बन्नेछ। सन्तान पक्षमा सन्तानको प्रगति वा उनीहरूको भावी योजनामा छलफल हुन सक्छ। सन्तानले तपाईँको सहयोग खोज्न सक्छन्। उनीहरूको कुरा धैर्यपूर्वक सुन्नुहोला। पेशा तथा व्यवसायमा साझेदारीबाट लाभ लिन सकिने दिन हो। नयाँ ग्राहक, नयाँ सम्झौता वा सहकार्यको प्रस्ताव पनि आउन सक्छ, तर सम्झौताका सबै शर्त पढेर मात्र हस्ताक्षर गर्नुहोला। त्यसैगरी सरकारी जागिरमा वरिष्ठ अधिकारीसँग भेटघाट वा महत्त्वपूर्ण कामको जिम्मेवारी पनि आउन सक्छ। आफ्नो कामप्रति प्रमाणसहित प्रस्तुत गर्न सकिने प्रशंसा प्राप्त हुन्छ। विदेश यात्रा तथा भ्रमणमा व्यावसायिक वा पारिवारिक यात्राको सम्भावना छ। त्यसैगरी घर जग्गा तथा सवारीमा विशेष साझेदारीमा सम्पत्ति किन्ने वा बिक्री गर्ने सोच भएमा सबै पक्षको स्पष्ट सहमति आवश्यक छ। सवारी साधन सम्बन्धी काममा राम्रो प्रगति हुन सक्छ। शेयर बजारमा सन्तुलित लगानीले नीति अपनाउनुहोला। त्यसैगरी साझेदार वा साथीको कारोबारबाट रकम प्राप्त हुन सक्छ, तर अनावश्यक विलासितामा खर्च नगर्नु राम्रो हुन्छ। सामाजिक क्षेत्रमा भने विशेष गरी तपाईँको सम्बन्ध मजबुत बनाउनेछ। आफन्त वा साथीभाइको कार्यक्रममा सहभागी हुने अवसर पनि मिल्नेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष र अत्यन्तै शुभ फलदायी साबित हुनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन विशेष गरी प्रतिस्पर्धा, ऋण, रोग, शत्रु तथा दैनिक जिम्मेवारीका विषय सक्रिय हुनेछन्। सकारात्मक पक्ष के छ भने तपाईँले चुनौती सामना गर्ने क्षमता प्राप्त गर्नुहुनेछ। विरोध गर्ने व्यक्तिको अगाडि पनि आफ्नो काम प्रमाणसहित राख्न सक्नुहुनेछ।
शिक्षामा आज मेहनत गर्ने विद्यार्थीले राम्रो उपलब्धि प्राप्त गर्न सक्छन्। विशेष गरी प्रतियोगितात्मक परीक्षा तयारी गर्नेहरूका लागि अभ्यास र पुनरावृत्तिको दिन रहनेछ। कमजोर विषयलाई छाडेर सजिलो विषय मात्र पढ्ने बानी नगर्नुहोस्। शिक्षामा विशेष गरी यी कुराहरू भए। स्वास्थ्यमा दिनचर्या सुधार्नुपर्ने देखिन्छ। पेट, छाला, थकान वा तनावसँग सम्बन्धित सामान्य समस्या आउन सक्छ। त्यसैगरी समयमै खाना खाने, विशेष गरी ध्यान योग गर्ने, विशेष गरी पानी पिउने, आराम गर्ने बानी गर्नु हजुरको लागि विशेष र अत्यन्तै शुभ फलदायी साबित हुनेछ। त्यसैगरी प्रेम जीवनमा कामको व्यस्तताले प्रेम सम्बन्धमा समय कम हुन सक्छ। प्रेमी वा प्रेमिकाले तपाईँको समय खोज्न सक्छन्। त्यसैगरी व्यस्त भए पनि केही समय निकालेर आत्मीय संवाद गर्नु राम्रो हुन्छ। वैवाहिक जीवनमा सानो विषयमा मतभेद पनि हुन सक्छ, तर त्यसलाई ठुलो विवादमा परिणत नगर्नुहोस्। जीवनसाथीको कामको बोझ बुझेर सहयोग गर्दा सम्बन्धमा सकारात्मकता आउनेछ। सन्तान पक्षमा सन्तानको स्वास्थ्य वा पढाइ वा दैनिक अनुशासनमा ध्यान दिनुपर्ने समय रहेको देखिन्छ। त्यसैगरी उनीहरूको गल्तीमा तुरन्त रिसाउनुको सट्टा कारण बुझेर सुधार गर्ने अवसर दिनु राम्रो हुन्छ। पेशा तथा व्यवसायमा प्रतिस्पर्धा बढे पनि तपाईँले आफ्नो कामबाट आफूलाई प्रमाणित गर्न सक्नुहुन्छ। कार्यालयमा केही मानिसले आलोचना गर्न सक्छन्, तर त्यसको जवाब विवादबाट होइन, परिणामबाट दिनुहोला। सरकारी जागिरमा परीक्षा तथा प्रतिस्पर्धाका लागि राम्रो तयारी गर्नुपर्ने दिन रहन्छ। कागजात बुझाउने वा पुरानो प्रक्रिया पुरा गर्ने काममा सानो त्रुटिले समस्या नआओस् भनेर पुनः जाँच गर्नुपर्नेछ। विदेश यात्रा तथा भ्रमणमा कामका कारण छोटो यात्रा हुन सक्छ। विदेश जाने तयारीमा रहेका व्यक्तिले स्वास्थ्य परिणाम परीक्षण तथा कामकाज वा आर्थिक व्यवस्थापनमा ध्यान दिन राम्रो हुन्छ। घरजग्गा तथा सवारी साधनमा मर्मत सम्भारका काम अघि बढाउन सकिन्छ। घरमा बिग्रिएको सामान सुधार्ने वा आवश्यक उपकरण खरिद गर्ने दिन हुन सक्नेछ। त्यसैगरी शेयर बजारमा आज अत्यधिक जोखिम नलिनु राम्रो हुन्छ। छोटो समयको उतार चढावले मन विचलित हुन सक्छ। योजनाबद्ध बजेट अनुसार चल्दा समस्या कम हुनेछ। सहयोग गर्नुहोस् समाजमा आवश्यक परेको ठाउँमा। त्यसैगरी तर अरूको विवादमा अनावश्यक रूपमा पक्ष नलिनु राम्रो हुन्छ। हजुरहरूको लागि आजको दिनको विशेष शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरको लागि आजको दिनको विशेष र अत्यन्तै शुभ फलदायी साबित हुन सक्नेछ। मीन राशि। मीन राशिका जातकका लागि आजको दिन विशेष गरी तपाईँको शिक्षा, प्रेम, सन्तान, सृजनशीलता र भविष्यको योजनासँग सम्बन्धित विषयलाई सकारात्मक प्रभाव पार्नेछ। आफ्नो प्रतिभा देखाउने अवसर प्राप्त हुन सक्छ। मनमा नयाँ विचार आउनेछन् र त्यसलाई व्यवहारमा उतार्ने प्रेरणा पनि बढ्नेछ। शिक्षा क्षेत्रमा आज अत्यन्तै राम्रो ध्यान दिन सकिनेछ। विद्यार्थीहरूले कठिन विषयलाई समेत सजिलै बुझ्ने क्षमता प्राप्त गर्न सक्नेछन्। परीक्षा, अन्तर्वार्ता, प्रस्तुति वा लेखनसँग सम्बन्धित काममा आत्मविश्वास बढ्नेछ। नयाँ सिप सिक्न चाहनेहरूका लागि पनि राम्रो दिन रहेको छ। सामान्य रूपमा दिन सकारात्मक रहनेछ। मानसिक रूपमा हल्का महसुस हुनेछ, तर अत्यधिक उत्साहमा रहेको कुरा खुलेर राख्न सकिए विशेष ध्यान जानेछ। त्यसैगरी वैवाहिक जीवनमा जीवनसाथीबाट प्रेम र सहयोग प्राप्त हुनेछ। परिवार विस्तार, सन्तान सम्बन्धी योजना वा भविष्यको आर्थिक अवस्थाबारे व्यवस्थाबारे सकारात्मक छलफल हुन सक्छ। दाम्पत्य सम्बन्धमा विश्वास अझ बलियो बन्नेछ। सन्तान पक्षमा आज सन्तानबाट खुसीको समाचार प्राप्त हुन सक्छ। पढाइ, परीक्षा, कला, खेलकुद वा अन्य प्रतिभामा उनीहरूले राम्रो प्रदर्शन गर्न सक्नेछन्। अभिभावकको प्रोत्साहनले विशेष गरी प्रोत्साहनले उनीहरूको आत्मविश्वास अझ बढ्नेछ। त्यसैगरी पेसा तथा व्यवसायमा सृजनात्मक काम गर्नेहरूका लागि विशेष राम्रो दिन हो। नयाँ योजना, नयाँ उत्पादन, विज्ञापन, सञ्चार वा ग्राहकसँग सम्बन्धित काममा राम्रो परिणाम आउन सक्छ। व्यवसायमा पुरानो तरिकाभन्दा नयाँ सोच अपनाउँदा लाभ हुनेछ। सरकारी जागिरमा परीक्षा, अन्तर्वार्ता वा प्रशासनिक काममा सकारात्मक वातावरण बन्न सक्छ। आज कुनै अनुभवी व्यक्तिको सुझाव उपयोगी पनि हुन सक्छ। आवेदन तथा कागजातमा गल्ती नगर्नुहोस्। त्यसैगरी अन्तिम पटक जाँच गर्नु पनि राम्रो हुन्छ र त्यसैगरी विदेश यात्रा तथा भ्रमणमा विदेशबाट शुभ खबर आउन सक्छ। अध्ययन, रोजगारी वा पारिवारिक कारणले विदेश जाने सोच बनाइरहेकाहरूले आवश्यक तयारी अगाडि बढाउन सक्छन्। छोटो भ्रमण पनि आनन्ददायी हुनेछ। घर जग्गा तथा सवारी साधनमा घर सजावट, मर्मत वा आवश्यक सामग्री खरिद गर्ने इच्छा पनि बढ्न सक्छ। सवारी साधन किन्ने सोच भए परिवारसँग छलफल गरेर बजेट अनुसार निर्णय लिनुहोला। घर जग्गामा भने कागजात स्पष्ट भएपछि मात्र अगाडि बढ्नुहोला। शेयर बजारमा वृद्धि र अध्ययनको प्रयोग गर्नुपर्ने दिन हो। आकर्षक देखिएको अवसरमा तुरुन्तै ठुलो रकम लगानी नगर्नु राम्रो हुन्छ। जोखिमलाई सीमित राखेर योजनाबद्ध रूपमा अगाडि बढ्नु राम्रो हुन्छ। आर्थिक कारोबारमा आम्दानीको नयाँ बाटो खुल्ने सम्भावना पनि छ। रोकिएको रकम प्राप्त पनि हुन सक्नेछ। त्यसैगरी आज कुनै अतिरिक्त कामबाट लाभ पनि मिल्न सक्छ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा खुसीको वातावरण बन्न सक्छ। आफन्तबाट राम्रो समाचार पनि आउन सक्छ। सामाजिक क्षेत्रमा तपाईँको बोली र व्यवहारको प्रशंसा हुनेछ। हजुरहरूको लागि आजको दिनको विशेष र शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण काम सफल बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष र अत्यन्तै शुभ फलदायी रहनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूलाई आजको दिनको शुभ फल प्राप्त होस् भन्दै आजको यस राशिफल प्रस्तुतिबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे। सबैको कल्याण होस्, जगतको हित होस्। सम्पूर्ण कुलदेवता, इष्टदेवता, पितृदेवताहरूको आशीर्वाद हजुरले प्राप्त गर्न सक्नुहोस् भन्दै बिदा हुन्छु। नमस्कार, राधे राधे।